के तपाईलाई थाहा छ नेपालमा 2 लाख करोडको मेगा प्रोजेक्ट बनिरहेको छ? अचम्म पर्नुभयो होइन सुनेर? अगाडि हेर्दै जानुहोस् न भिडियोमा। म तपाईलाई देखाउने छु नेपालमा बन्न लागेका 5 आगामी मेगा प्रोजेक्टको सूची। कुर्सीको पेटी बान्नुहोला, किनकि आजको भिडियोमा म तपाईलाई आश्चर्यचकित पार्ने दृश्य देखाउने छु। Let's start the video guys. Welcome to top 5 upcoming mega project in Nepal. Please subscribe and support our channel. Number 5 मा रहेको छ हाइड्रो पावर मेगा प्रोजेक्ट। नेपाल पानीमा धनी देश, हिमालबाट बग्ने हजारौं नदीहरू, तर विडम्बना हामीले अझै आफ्नो पूर्ण क्षमता प्रयोग गर्न सकेका छैनौँ। विगतमा लोड सेडिङले थला परेको देश आज विश्व बजारमा बिजुली बेच्ने सपनातर्फ अगाडि बढिरहेको छ। कुल निर्माणाधीन क्षमता 10,000 प्लस मेगावाट, अनुमानित कुल बजेट 15देखि 20 खर्ब रुपैयाँ। अरुण 3, बुढीगण्डकी अप्पर कर्णाली, वेस्ट सेती यी केवल नाम होइनन्, यी नेपालको भविष्यका पिल्लर हुन्। यी प्रोजेक्ट पुरा भयो भने नेपालले इयरली अर्बौं रुपैयाँको बिजुली निर्यातबाट कमाउन सक्छ। कल्पना गर्नुहोस्, नेपालमा 24 घण्टा बिजुली छ, ठुला ठुला फ्याक्ट्रीहरू खुलिरहेका छन्, विदेश जानुपर्ने युवा नेपालमै काम गरिरहेका छन्। सिमेन्ट, स्टिल, IT, manufacturing सबै सेक्टर बुम हुनेछ। अझ ठुलो कुरा, नेपाल एनर्जी एक्सपोर्टिङ कन्ट्री बन्छ भने करेन्सी स्टेबल हुन सक्छ, विदेशी ऋणमा निर्भरता घट्न सक्छ। तर यति सजिलो छैन। मुख्य चुनौतीहरू: अर्बौंको लगानी जुटाउनु पर्नेछ, राजनीतिक इन्स्टेबिलिटी रहेको छ, स्थानीय पुनर्वास र मुआब्जा विवाद, इन्भाइरोमेन्ट इम्प्याक्ट कन्सर्न। धेरै परियोजनाहरू सुरु हुन्छन्, रोकिन्छन्, फेरि सुरु हुन्छन्। यही कारणले जनतामा विश्वास कम छ। अर्को ठुलो समस्या प्रोजेक्ट डिले भनेको कोस्ट इन्क्रिज हुनु हो र आर्थिक भार थपिनु हो। केही प्रोजेक्टहरू 10देखि 15 वर्षसम्म किन अड्किन्छन्? के यो केवल पोलिटिक्स हो कि प्लानिङ फेलियर? तर यदि यी सबै समाधान भए नेपाल मिडल इस्ट जस्तै एनर्जी रिच नेसन बन्न सक्छ। पावर एक्सपोर्टबाट इयरली अर्बौं आम्दानी सम्भव छ। नम्बर 4मा रहेको छ Nijgadh smart city, future city of Nepal. अब कल्पना गर्नुहोस्, एउटा यस्तो सहर जहाँ ट्राफिक जाम छैन, प्रदूषण न्यून छ, सबै सेवा मोबाइलबाट हुन्छन्। त्यो हो निजगढ स्मार्ट सिटी। अनुमानित बजेट 5देखि 7 खर्ब रुपैयाँ। यो केवल सहर होइन, यो नेपालको पहिलो फ्युचरिस्टिक इकोसिस्टम हो। यसमा के के हुनेछ त? Smart traffic system, AI based management, green energy, smart homes, international business hubs, digital governance. Imagine, काठमाडौँभन्दा मोडर्न सिटी नेपालमै बन्नेछ। अझै ठुलो भिजन, यो सिटी केवल बसोबासका लागि होइन, यो इन्भेस्टमेन्ट हब बन्ने लक्ष्य राख्दछ। तर सबैभन्दा ठुलो प्रश्न, के हामी विकासको लागि प्रकृति नष्ट गर्न तयार छौँ त? विवादहरू, लाखौँ रुख कटानीको खतरा हुनेछ, wild life habitat destruction, environment versus development debate। एकातिर विकास, अर्कोतिर प्रकृति। यदि यो सफल भयो भने नेपालको first world class smart city बन्न सक्छ। फोरेन इन्भेस्टमेन्ट आकर्षित हुनेछन्, IT sector boom हुनेछ, सर्भिस सेक्टर ग्रोथ, हजारौँ जब क्रिएसन। तर यदि योजना गलत भयो भने यो गोस्ट सिटी पनि बन्न सक्छ। नम्बर 3मा रहेको छ इस्ट वेस्ट रेलवे। अब सोच्नुहोस्, नेपालभरि रेल, सस्तो यात्रा, छिटो यात्रा, आरामदायी यात्रा। मेचीदेखि महाकालीसम्म रेलवे नेटवर्क, अनुमानित बजेट 8देखि 10 खर्ब रुपैयाँ। यो केवल एउटा प्रोजेक्ट होइन, यो नेपालको कनेक्टिभिटी रेभोल्युसन हो। यदि यो पुरा भयो भने 12देखि 15 घन्टाको यात्रा घटेर केही घन्टामा सकिनेछ। गुड्स ट्रान्सपोर्ट एक्सट्रिमली चिप, व्यापार एक्सपोनेन्सियली बढ्ने, टुरिज्म मेसिभ बुस्ट, किसानको उत्पादन सिधै देशभरि छिटो पुग्नेछ, उद्योगलाई र मेटेरियल समयमै उपलब्ध हुनेछ, लोजिस्टिक कोस्ट ड्रामेटिकली घट्नेछ। अब सोच्नुहोस्, आज जहाँ ट्रकले 2 दिन लगाउँछ, त्यही सामान रेलले केही घन्टामा पुर्याउनेछ। यसको मतलब कोस्ट घट्नेछ, प्रफिट बढ्नेछ र नेपालको इकोनोमी ग्रो हुन सक्छ। अझ ठुलो कुरा, नेपालका सहरहरू आसपास टाइटली कनेक्टेड हुनेछ। विराटनगरदेखि नेपालगञ्ज, धनगढी सब एउटै इकोनोमी नेटवर्कमा जोडिनेछन्। इमेजिन, नेपालमा पनि इन्डिया वा चाइना जस्तै रेलवे सिस्टम। तर यति ठुलो सपना सजिलो छैन। किन ढिला भयो त? ह्युज इन्भेस्टमेन्ट रिक्वायरमेन्ट, लगभग खर्बौँ रुपैयाँ, land acquisition problem, terrain difficulty, पहाड, नदी, जङ्गल सबै च्यालेन्ज छन्। केही ठाउँमा ट्र्याक बनाउन ब्रिज चाहिन्छ, केही ठाउँमा टनेल बनाउनु पर्छ। त्यसैले कोस्ट र टाइम दुवै बढ्छ। अर्को समस्या, प्लानिङ हुन्छ तर एक्जिक्युसन विक हुन्छ। धेरै प्रोजेक्ट पेपरमा राम्रो देखिन्छ तर ग्राउन्डमा स्लो प्रोग्रेस हुन्छ। केही खण्डमा काम सुरु भए पनि नेसनल वाइड रेलवे अझै टाढा छ। जनताबीच एउटा ठुलो प्रश्न छ, के यो प्रोजेक्ट वास्तवमै पुरा हुन्छ? तर यदि यो पुरा भयो भने नेपालमा साँच्चीकै ट्रान्सपोर्टेसन रेभोल्युसन आउनेछ। रोड ट्राफिक ड्रामेटिकली घट्नेछ, फ्युल इम्पोर्ट प्रेसर कम हुन सक्छ। इकोनोमी लेभलमा नेपाल इन्टिग्रेटेड मार्केट बन्नेछ।
नम्बर 2मा रहेको छ निजगढ इन्टरनेसनल एयरपोर्ट। यो प्रोजेक्ट नेपालको सबैभन्दा एम्बिसियस सपना हो। अनुमानित बजेट 3देखि 5 खर्ब रुपैयाँ। किन आवश्यक छ त? त्रिभुवन एयरपोर्ट ओभरलोडेड भइसक्या, international demand high, tourism potential huge। अहिले काठमाडौँ एयरपोर्ट क्यापासिटी भन्दा बढी चलिरहेको छ। निजगढ बनेपछि नेपाल साउथ एसिया ट्रान्जिट हब बन्न सक्छ। डाइरेक्ट फ्लाइट्स युरोपदेखि US, cargo business growth, tourism explosion। Imagine, लाखौँ पर्यटक नेपाल आउँदैछन्। होटल, ट्रान्सपोर्ट, गाइड सबै सेक्टर ग्रो हुनेछ। तर विवाद, forest destruction, environmental concern, funding issue, policy confusion, कहिले एप्रुभ, कहिले क्यान्सल। यही कारणले यो प्रोजेक्ट अनसर्टेन छ। धेरैले भन्छन् यो प्रोजेक्ट कहिले बन्दैन, तर यदि बनेमा टुरिज्म डबलदेखि ट्रिपल हुनेछ, इकोनोमी बुस्ट म्यासिभली हुनेछ, एभिएसन सेक्टरको ग्रोथ र नेपाल ग्लोबल म्यापमा स्ट्रङ पोजिसनमा आउन सक्छ। नम्बर 1मा रहेको छ काठमाडौँ तराई फास्ट ट्र्याक। अब आउँछ नेपालको सबैभन्दा पावरफुल र गेम चेन्जिङ प्रोजेक्ट, काठमाडौँ तराई फास्ट ट्र्याक। यसको लम्बाइ 72.5 किलोमिटर, अनुमानित बजेट 2 खर्ब प्लस। तर यो केवल सडक होइन, यो नेपालको इकोनोमिक लाइफलाइन हो। अहिलेको अवस्था के छ? काठमाडौँबाट तराई जान 6देखि 7 घन्टा लाग्छ। ट्राफिक, घुमाउरो बाटो, पहाडी जोखिम। तर फास्ट ट्र्याक बनेपछि केवल 1देखि 2 घन्टा। सोच्नुहोस्, आज जहाँ पुरा दिन लाग्यो यात्रा गर्न, भोलि बिहान निस्केर दिउँसो फर्किन सकिन्छ। यसले के परिवर्तन ल्याउँछ? काठमाडौँ तराई डाइरेक्ट हाई स्पिड कनेक्सन, व्यापार एक्सपोनेन्सियली बढ्नेछ, लोजिस्टिक कोस्ट ड्रास्टिकली घट्नेछ, टुरिज्म म्यासिभ बुस्ट हुनेछ। इमेजिन, तराईबाट फ्रेस भेजिटेबल्स, फ्रुट्स, मिट एक घन्टामा काठमाडौँ। यसको मतलब fresh supply, price stable, consumer benefit। व्यवसायिकहरूका लागि टाइम बचत, कोस्ट बचत, प्रफिट इन्क्रिज हुनेछ। अझ ठुलो इम्प्याक्ट, उद्योगहरू तराईमा बस्न सक्छन्, काठमाडौँमा बस्नुपर्ने प्रेसर कम हुन्छ, भ्याली डिकन्जेसन सुरु हुन्छ। अर्को ठुलो फाइदा, इमर्जेन्सी रिस्पोन्स फास्ट हुन्छ। डिजास्टर, मेडिकल इमर्जेन्सी एक घन्टामा हेल्प पुग्न सक्छ। यो केवल सुविधा होइन, यो लाइफ सेभिङ इन्फ्रास्ट्रक्चर हो। अब कुरा गरौँ, किन यो प्रोजेक्ट नेसनल प्राइड हो? यो नेपाली सेनाले निर्माण गरिरहेको छ, fully Nepali led mega project। यसले नेसनल कन्फिडेन्स पनि बढाउँछ। तर च्यालेन्ज के छ? डिफिकल्ट टेरेन, पहाड काट्ने, टनेल बनाउने, म्यासिभ ब्रिज निर्माण गर्नुपर्नेछ। Cost increase, risk, time delay। धेरै ठाउँमा rock cutting, landslide risk, engineering complex छ। अर्को ठुलो समस्या, डिले भयो भने बजेट डबल हुन सक्छ। केही खण्डमा काम राम्रो भए पनि ओभरअल प्रोग्रेस अझै स्लो छ भन्ने क्रिटिसिजम पनि छ। जनता बिच प्रश्न, यो प्रोजेक्ट कहिले पुरा हुन्छ त? र साथीहरू, यी थिए नेपालका सबैभन्दा हट, महँगा र भविष्य बदलिने मेगा प्रोजेक्टहरू। यदि यी प्रोजेक्टहरू समयमै पुरा भयो भने नेपाल केवल डेभलपिङ नेसन होइन, डेभलप्ड नेसन बन्न सक्छ, एसियाको इमर्जिङ पावर बन्न सक्छ। तर यदि ढिलाइ भयो भने अर्बौँ रुपैयाँ खेर जान्छ र हामी फेरि दशकौँ पछाडि धकेलिनेछौँ। सोच्नुहोस्, यी प्रोजेक्टहरू केवल इन्फ्रास्ट्रक्चर होइन, यी हाम्रो भविष्य हुन्, हाम्रो इकोनोमी हुन् र हाम्रो सपना हुन्। र साथीहरू, तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गरिदिनु होला र आफ्नो विचारहरू कमेन्टमा लेख्नुहोला। र साथीहरू, आफ्नो ख्याल राख्नुहोला। हाम्रो भेट फेरि हुनेछ। धन्यवाद।